छ। यो अहिले टेलिभिजनहरूमा इन्टरभ्यूहरूमा के सुनिन्छ भन्दाखेरि अहिले क्रिश्चियन महासङ्घको अध्यक्ष सिवि गहतराज र अन्य पास्टरहरूले पहिलेदेखि पनि भनिरहेका छन् र हालसालै पनि भन्न थालेका छन् कि हामी क्रिस्चियनहरूलाई चाहिँ विश्वव्यापी स्तरमै पहिलेदेखि धेरै सतावटमा परेका छौँ, हामीलाई जहाँ पनि सताइन्छ भनेको छ। यो कुरो चाहिँ के हो? वास्तवमा उनीहरू सतावटमै परेका हो त? किनकि विश्वमा हेर्ने हो भने उनीहरू 30% जति जनसङ्ख्या छन् है उनीहरू क्रिस्चियनहरू, र हरेक चिजको विश्वको स्तरको हरेक चिजको ओहदाहरूमा उनीहरू क्रिस्चियनहरू नै माथि छन्, फेरि पनि हामी सताइयौँ पेलियौँ भन्छन्। के हो यो कुरो? उनीहरूले यो सत्य हो कि के हो?
अब यसको कस्तो छ भन्दाखेरि हामीले यसको इतिहासको सुरुवातमा जानुपर्छ। क्रिस्चियनहरू फैलिन थालेको भनेको तेस्रो शताब्दीदेखि हो। तेस्रो शताब्दीमा रोमन राजा कन्स्ट्यान्टाइनलाई यिनीहरूले क्रिस्चियन बनाइसकेपछि रोममा यिनीहरूले रोमन धर्मलाई पूर्ण रूपमा प्रतिबन्ध लगाउन लगाए। अब तेस्रो शताब्दीदेखि आएर 18औं शताब्दीसम्मको हामीले इतिहास हेऱ्यौँ भने क्रिस्चियनहरू कहीँनिर कसैबाट पनि सतावटमा परेको भेटिँदैन। बरु उल्टै के भेटिन्छ त भन्दा यिनीहरूले अन्य धर्मावलम्बीहरूमाथि चाहिँ सांस्कृतिक अतिक्रमण गरे, भौतिक अतिक्रमण गरेका छन्। तलवार लिएर मान्छे काटेकै इतिहास छ। अब म यहाँनिर सरस्वती विषयहरू राख्छु। सुरुमा यो जब बाइबलको लेखन कार्य सुरु भएको थियो त्यतिखेर एउटा मात्र इसाई जमात थियो, अर्थोडक्स इसाईहरू थिए। पछि त्यो अर्थोडक्स इसाईहरूसँग बेमेल भएपछि त्यहाँनिर लडाइँ झगडा गरेर काटमार गरेर रोमन क्याथोलिकहरू निस्क्यो र रोमन क्याथोलिकले 15औं शताब्दीसम्म युरोपमा करको नाममा मान्छेहरूमाथि ज्यादती थोपरेको थियो। त्यतिखेर राज्यभन्दा चर्च चाहिँ पावरफुल थियो, यो तपाईँ हामी सबैलाई थाहा भएको कुरो हो। र त्यतिखेर के थियो त भन्दाखेरि राज्यले भन्दा बढी मानिसहरू चर्चबाट सताइएका थिए। अति सताइने को थियो त भन्दा क्रिस्चियनहरू थिए र सतायो कसले त भन्दा क्रिस्चियनले नै सतायो। अब आफैले आफैलाई सताएर अहिले चाहिँ हामी सताइएका थियौँ भन्नु त्यो त आफैमा एउटा कस्तो खालको मूर्खता हो, त्यो सिवि गहतराजले नै बुझेको छ। त्यसपछि 16औं शताब्दीमा के भयो त भन्दाखेरि यो रोमन क्याथोलिक चर्च भ्रष्ट भयो, यसलाई चाहिँ सुधार्नुपर्छ भन्दै एउटा प्रोटेस्टेन्ट जमात खडा भयो र त्यसले रोमन क्याथोलिकसँग 30 वर्षसम्म लडाइँ लडेको छ युरोपमा र त्यो लडाइँको दौरानमा 3 लाखभन्दा बढी क्रिस्चियनहरू मरेका छन्। अब यहाँनिर हेरौँ, दुईटा क्रिस्चियनहरू आपसमा लडेको छ, क्याथोलिक र प्रोटेस्टेन्टहरू आपसमा लडेको छन्, आफै लडेर मरेका छन्। अब त्यहाँनिर लडे मरे आफैमा र अहिले सिवि गहतराजले हामी इतिहासमा मारियौँ भन्यो भने त्यसको दोष कसलाई जान्छ त? त्यसको दोष पनि बाइबललाई नै जाने भयो। त्यसपछि प्रोटेस्टेन्टको सुरुवात भयो 16औं शताब्दीबाट। यिनीहरू जन्माएर झार चाहिँ धेरै ठाउँमा फैलिए र जो यो अङ्ग्रेजहरूको चाहिँ साम्राज्यवाद सुरु भएको थियो त्यो साम्राज्यवादी व्यवस्था सँगसँगै प्रोटेस्टेन्टहरू पनि हातमा बाइबल बोकेर अफ्रिका र एसियामा छिरे। त्यहाँ छिरेपछि यिनीहरूले के गरे त भन्दा जसले सही तरिकाले भन्ने बित्तिकै क्रिस्चियनिटी अँगाल्यो त्यसलाई छुट दिए, जसले त्यो क्रिस्चियनिटी अँगालेन तिनीहरूलाई यिनीहरूले मारेका छन्, अनेक तरिकाले यातना दिएका छन्, अनेक प्रकारको। जस्तो अहिले हामी नेपालमा हेर्न सक्छौँ, क्रिस्चियन धर्म नमान्ने पुरुषहरूलाई चाहिँ शैतानको संज्ञा दिइन्छ भने महिलाहरूलाई चाहिँ बोक्सीको संज्ञा दिइन्छ। अब अहिले चाहिँ यो युगमा चाहिँ कानुन बलियो भएको हुनाले र सबै देशहरूको आफ्नो आफ्नो अस्तित्व स्थापित भइसकेको हुनाले यिनीहरूले मान्छे मार्न मात्रै सकेका छैनन्, मानसिक रूपले त अहिले पनि अत्याचार गरिरहेका छन्। जसको छेउछाउमा जसको इष्टमित्र क्रिस्चियनहरू छन् तिनीहरूले यो भोगिरहेका छन् र तपाईँ हामीलाई थाहा छ। म अर्को यहाँनिर चाहिँ यिनीहरूले कसरी चाहिँ मान्छेहरूलाई चाहिँ प्रताडित गरेका थिए भनेर म गोवाको उदाहरण दिन चाहन्छु। भारतको गोवामा जब यो क्रिस्चियनहरू पहिलोचोटि छिरेका थिए, सुरुमा त यिनीहरूले मिठो मिठो कुरो गर्छन्, अल्पसङ्ख्यक हुँदाखेरि अलिकति पावरमा आउने बित्तिकै यिनीहरूको रणनीति के हुन्छ त भन्दा तलवार देखाएर भए पनि मान्छेलाई क्रिस्चियन बनाउने। त्यहाँ के भएको छ त भन्दाखेरि पुरुषले क्रिस्चियन धर्म नमान्दाखेरि सिधै मारिएको छ भने महिलाहरूलाई बलात्कार गर्ने र स्तन काटेर मार्ने काम भएको छ गोवामा। यो तथ्याङ्क हो, खोजेर तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले पनि भेट्न सक्नुहुन्छ। अब यस्तो खालको इतिहास बोकेको झन् साम्राज्यवादी उसमा चाहिँ साम्राज्यवादी जुन 18औं शताब्दीको समय थियो त्यो परिवेशमा त यिनीहरूले अब विश्वभरि यति नरसंहार मचायो, यति मान्छेहरू मारे, त्यसको गणना गर्यो भने 50 लाखदेखि 1 करोड नै पुग्छ होला इसाईहरूले मारेको। त्यस्तो इतिहास बोकेर अहिले सिवि गहतराजले चाहिँ हामीलाई चाहिँ सतावट भयो, हामीलाई चाहिँ हेपियो, हामीलाई चाहिँ पेलियो भन्न सुहाउँछ। कसले कसलाई पेलेको छ इतिहास हेर्नु पर्यो नि।
अनि यसैमा म समानान्तर रूपमा के पनि भन्छु भन्दाखेरि जस्तै नेपालको सिवि गहतराजलाई लगायत अन्य पास्टरहरूले बेला बेलामा र यहाँ तक कि अब केही राजनीतिज्ञहरू पनि छन् कि त्यस्ता, उनीहरूले चाहिँ के भन्छन् भन्दाखेरि यो हिन्दूहरू धेरै भएर र हामी कम भएर चाहिँ हामी अल्पसङ्ख्यक भएर यिनीहरूले हामीलाई दबाएका हुन् भन्ने सेन्स पनि आउँछ कि। अब 68 सालको जनगणना अनुसार हेर्ने हो भने 1.44% क्रिस्चियनहरू छन्। त्यो हिसाब गर्दाखेरि लगभग चाहिँ तपाईँको 3.5 लाख जति हुन आउँछ होइन। अब यो कुरो भयो र क्रिस्चियनहरूले सिवि गहतराजकै लगायत अन्य कुरो पास्टरहरूको अनुसार हेर्ने हो भने उनीहरूले स्पष्ट रूपमा भनेका छन् हामी नेपालमा 30 लाख छौँ भनेका छन्। र मानौ अहिलेको जनसङ्ख्या मानौ ल 68 सालको अनुसार 2,64,94,504 थियो, अहिले ल बढेर मानौ 3 करोड पुग्यो अरे। 3 करोडमा 30 लाख भनेको 10% हो। 68 सालको जनगणना अनुसार 9% मात्र बुद्धिस्टहरू छ। अहिले क्रिस्चियन बनेको भने बुद्धिस्ट र हिन्दू नै हो। यो हिसाबले हेर्दाखेरि बुद्धिस्ट 7.5देखि 8%मा आएको अनुभव हुन्छ र क्रिस्चियनको अनुसार उनीहरू 10% छ। नेपालको दोस्रो ठुलो धर्म नि हुँ भन्ने 10% जनसङ्ख्या नै हुने, अनि उनीहरू के हिसाबले अल्पसङ्ख्यक भएर हामीलाई हेप्यो भनेर भन्छन् त? यसमा के छ तपाईँको विचार?
यो उनीहरूको सिधा सादा कस्तो भने रणनीति हो कि, यो एकदमै रणनीति, डरलाग्दो रणनीति हो। कस्तो रणनीति हो भने म हिजोको एउटा भारतको चाहिँ घटना उल्लेख गर्न चाहन्छु। नरेन्द्र मोदीका चाहिँ विरोधीहरू केही मानिसहरू समातिए, सामूहिक रूपमा समातिँदाखेरि अहिले त्यहाँ विरोध भइरहेको छ क्या, सो कल्ड इन्टेलेक्चुअल पिपुलहरूबाट त्यो विरोध भइरहेको छ। त्यहाँनिर अरुन्धती राय भन्ने त्यो एकजना कम्युनिस्ट विद्वान छिन्, तिनले चाहिँ के पत्रकारहरूलाई बयानमा के भनेकी छन् भने हामी हिन्दू अतिवादको विरुद्ध लडिरहेका छौँ भनेको छ। भारतमा तपाईँको लगभग लगभग 80% हिन्दूहरू छन्, नेपालमा 83-84% छन् भनिन्छ। अब त ठ्याक्कै यति नै छन् भने हामी भन्न त सक्दैनौँ। भनेपछि यहाँ त तपाईँको यो अभ्यास नै कस्तो खालको अभ्यास भएको छ भन्दाखेरि बहुसङ्ख्यकले मेरो धर्म बचाउन पाउनुपर्छ, मेरो धार्मिक आस्थामाथि हस्तक्षेप हुनु हुँदैन, मैले मेरो धार्मिक कार्यहरूलाई मैले स्वतन्त्रतापूर्वक गर्न पाउनुपर्छ भन्दाखेरि यी विद्वानहरू कथितहरूलाई चाहिँ यो अतिवाद लाग्ने, हस्तक्षेप जस्तो देखिने, अनि अल्पसङ्ख्यकले चाहिँ त्यही कुरो उठाउँदाखेरि चाहिँ फेरि त्यो चाहिँ अधिकारको कुरो हुने के। यो सिवि गहतराज जस्ता मानिसहरूले यो कुरालाई धेरै राम्ररी बुझेका छन्। त्यही भएर उनीहरू के छ त भन्दा त्यो कथित विद्वान वर्गको चाहिँ समवेदना पाउनुको लागि र कथित हाम्रा जो नेताहरू छन् जसलाई हामी चाहिँ राजनेता या राष्ट्रनेता भनिरहेका छौँ तिनीहरूको पनि समवेदना पाउनुको लागि र त्यसपछि त अब अन्तर्राष्ट्रिय जगत जो चाहिँ इसाईहरूको जुन पश्चिमा मुलुकहरू हुन् तिनीहरूको पनि समवेदना त्यसरी नै आओस् भने तिनतिरबाट चाहिँ समवेदना आएपछि तिनीहरूको सद्भाव पाएपछि के हुन्छ त भन्दा एटोमेटिकल्ली उनीहरूले सङ्ख्याको रूपले नभए पनि दिमागको रूपले या बौद्धिक तरिकाले हिन्दूहरूलाई प्रेसरमा पार्न सकिन्छ भन्ने हिसाबले उसले चाहिँ आफूलाई अल्पसङ्ख्यक अल्पसङ्ख्यक भनेर भजन गाइरहेको छ। खासमा भन्ने हो भने ल उसकै भनाइअनुसार मान्ने हो भने यदि नेपालमा 30 लाख क्रिस्चियनहरू छन् भनेपछि अल्पसङ्ख्यकमा त बुद्धिस्टहरू पर्यो, मुस्लिम पर्यो, किराँतहरू अल्पसङ्ख्यकमा पर्यो होइन, अरू बोनहरू परे या अरू परे, यो इसाई चाहिँ कसरी अल्पमतमा पर्यो?
जैन, सिख।
त्यो त हुँदैन, हुने कुरो हो नि त। सङ्ख्याको हिसाबले पनि 2 नम्बरमा परिसकेको धर्म कहिले अल्पसङ्ख्यक हुन्छ? त्यसो भए 3 नम्बर, 4 नम्बर, 5 नम्बरमा चाहिँ छुटेका धर्महरूलाई चाहिँ हामीले के भन्ने त अब?
हस्, धन्यवाद यहाँको अमूल्य विश्लेषणको लागि।